अब म हजुरलाई षष्ठ स्कन्ध प्रारम्भ हजुरलाई परब्रह्म परमात्मा भगवानको नारायण नामको महत्त्वको बारेमा वर्णन गर्दछु। महाराज, हजुरले ध्यानपूर्वक सुन्नु आवाज भनिकन नैमिषारण्य क्षेत्रमा शौनकादि नामका 88,000 ऋषिलाई पौराणिक सूतले र परब्रह्म परमात्मा भगवानका गाथा व्यथाहरूको बारेमा वर्णन गर्ने भएका शुकदेव स्वामीले राजा परीक्षितलाई सम्बोधन गर्दै भन्नुभयो, महाराज, भगवानको नाम भनेको यस्तो छ कि जानेर वा परब्रह्म परमात्मा भगवानको नाम जपे पनि पोल्छ, नजाने नजानिकन जपे पनि भगवानका नामले फल दिलाउनेवाला छ। किन भन्दाखेरिमा सिजनको समयमा कुनै पनि अनि चिजलाई बारीमा लगेर रोपियो भने त्यो उम्रेर फल्छ, त्यसले फल दिन्छ। तर त्यसलाई कति मेहनत गर्यो त्यसमा भर पर्छ। धेरै मेहनत गर्यो, खनजोत गर्यो, बारीमा मकै रोप्ने सिजनमा मकै लगेर खन्यो, मल राख्यो, राम्रोसँग लगाइयो, बेला बेला पानी हालिदियो, झारहरू गोडियो भने त्यसले धेरै फल दिन्छ, दुईवटा तिनवटा घुवा लाग्छ। आखिर त्यो सिजनमा लगेर।